तपाईहरुले पत्याउनु भएन होला, हेर्नु त। मेरो दाउराको भारी चाहिँ लगभग लगभग पुग्यो। माघ 27 गतेदेखि आजसम्मको।
पर मैले घर पनि लानु।
हजुर।
कस्तो कस्तो लागेर पातमा, केराको पातमा बाँधेर।
बिचरा। अब यो जब मैले बुझाउने दिन त्योहरू पनि चाहिन्छ है, त्यो तिनटा चाहिन्छ। हेलो सेवा, सम्पूर्णमा नमस्कार। कस्तो क्या मास्क चाहिँ खोल्नु पर्यो, आम्मामा पसिना हेर्नु त। स्वागत छ हजुरहरूलाई सुम्निमा पारुहाङ चिन्डे डाँडा ब्लगमा। सो है, के भन्छ, हजुरहरूको माया अनि साथ सपोर्ट धेरैभन्दा धेरै पाएको छु, एकदमै खुसी लाग्छ है। सदाबहार माया गर्नुहोला अनि त्यसरी नै यसरी नै साथ दिँदै लानुहोला। हजुरहरूको लागि हरेक दिनको अपडेट दिन सकौँ। एक ड्रम पट बोकेर उकालो हिँडेँ है। के भन्छ, छोरीको गुन्यु चोलीको लागि रक्सी पार्दैछु नि त नि, दिनमा दुई दुई बान। अनिखेर अब कति धेरै मान्छेहरूले चाहिँ गाउँघरकै अर्ग्यानिकहरू, गाउँघरमै बनाएको चिजहरू रुचाउनुहुन्छ। टाढो टाढोबाट, सहरबाट आउनुभएको पाहुनाहरूले चाहिँ प्राय गाउँघरमै बनाएको पिउने चिजहरू रुचाउनुहुन्छ। त्यसले गर्दाखेरि रक्सी पार्दैछु तिन पाने है। अनि अब लोकल खानेलाई लोकल, अरू खानेलाई अरू हुन्छ नि त। बङ्गुरको खोरमा कट राखेर यसो समय हेर्छु, के भन्छ, अनि समय होला जस्तो भयो भने म सुम्निमा पारुहाङ पनि जाने नै छु है। आज फागुन 14 गतेको अपडेट लिनको लागि। तपाईहरुले पत्याउनु भएन होला, हेर्नु त यहाँ माथि है। ला हुरी बतास पो चल्नु थाल्यो। आज त लास्टै पानी पर्ला जस्तो भएको छ हैन। अनिखेर है म चाहिँ सुम्निमा पारुहाङको थानमा, थानभन्दा यतापट्टि दाउरा छ क्या, त्यो दाउरा पनि लिनु जानु छ, हेरौँ। ल साथीहरू, सुम्निमा पारुहाङ प्रतिमा स्थलतिर म चाहिँ आइपुगेँ है। नआम कि भन्दै थिएँ, तर पनि आउनै पर्यो। हेर्नु न, किन भन्दाखेरि यो दाउरा पनि लानु छ। तिन पाने बनाउनको लागि त दाउरा चाहियो है, तल दाउरै छैन। अनि यो अस्ति यहाँनिर सुम्निमा पारुहाङको थान अनि शिलान्यासको लागि समाउँदै गर्दाखेरि लडाएको थियो नि त डोजरले। मेरै स्वामीको गोठ हो, मेरै उसमा आँगनमा भएको। यसको दाउरा कस्तो हुन्छ, यो काटेर लानु पर्यो भनेर आएको छु। साह्रो रहेछ क्या साथीहरू यो दाउरा त, कस्तो हातै दुख्यो, तानेको कि काटेर ड्याम्मै लड्यो छ्या है। लौ हेर्नु त, सुम्निमा पारुहाङको थानमा त बाख्राहरू चर्दैछ त। यो कसको बाख्राहरू हो फेरि? अरे के हो त्यो? मेरो दाउराको भारी चाहिँ लगभग लगभग पुग्यो। उता भारी लाएको छु होइन। म चाहिँ यहाँ पुरानो मेरो बङ्गुरको खोरभन्दा मुनि झरेको छु। किन भन्नुहुन्छ भने यस्तो मसिनो खालको मेरो टमाटर बाँकी छ नि त उयो यस्तो। अनि मलाई चाहिँ मिठो लाग्छ क्या, तपाईँहरू को कसलाई मनपर्छ? ओभरै मिठो लाग्छ लोकल टमाटर, अमिलो, तर यस्तो घाँटी दुख्छ नि। मेरो त टन्सिल भएकोले गर्दाखेरि जहिले बल्झिन्छ है। खान चाहिँ मन लाग्छ र पनि बार्दिनँ हौ, 2-3 दिन दुखुन्जेल खाँदिनँ, अलिक निको हुने बेलामा फेरि खाइदिन्छु, फेरि बल्झिन्छ। सदाबहार यत्तिकै मेरो चाहिँ घाँटी। अब यो टिप्छु ल म। यताको अदुवा चाहिँ अस्ति नै मैले निकालिसकेँ। जहाँ जान्छु त्यहीँ लखर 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 डुलिरहेको हुन्छ हौ छ्या। सुम्निमा पारुहाङको थानतिर लागेँ, मेरो दाउराको भारी पुग्यो नि त, त्यसले गर्दाखेरि म यतातिर लागेँ। ला यो त यत्तिकै पो रहेछ, हट्टिके त यहाँ त राम्रो हुँदैन। कसले बान्नु भएको हौ? आज दाइहरू आउनु भएन कि क्या हो? यो चाहिँ के अस्ति मैले हिजो होला हावाले झारेको थियो, तलबाट टिपेर लिएर यहाँ उहाँहरू दुईजना भएर चाहिँ कतै यो बोर्डलाई राख्नुहोस् भनेर यहाँ छोडेको थियो, यहीँ पो बाँधिदिनु भएछ। माघ 27 गतेदेखि आजसम्मको सुम्निमा पारुहाङमा जम्मा भएको भेटी पैसा चाहिँ हामी आज मौल दाजु अनि उहाँ दाजुको नाम
गर्नु है।
हजुर शेरजङ तामाङ र मौल दाजु प्लस म अनि उता दुर्गा दाई पर जानुभएको छ चोकतिर।
शेरजङ तामाङ।
ल आज चाहिँ झिक्दैछौँ है, उहाँहरू सेक्रेटरीहरू आउनुभएको छ। मलाई पनि सजिलो गन्नलाई धेरैजना मान्छे चाहिन्छ। सधैँभरि चाहिँ मैले यतै घुम्न आउने भाइहरूलाई भनेर गनिराखेको पनि हजुरहरूले देखिराख्नु भएको छ होइन। यो चान्चुन पैसा हुन्छ, त्यसले गर्दा गन्न पनि निकै टाइम लाग्छ होइन। अनि मौला दाजुसँग हामीले झिकेको लगभग 2-3 चोटि भयो होला, दाजुले नै झिक्नु भएको। हामी तिनजना भएर झिकेका थियौँ है मौला दाजु अस्ति।
हजुर हजुर।
एकचोटि मौला दाजु र म फर्स्टमा त्यो याङहरू त्यो भेटीहरू को कोसँग छ हौ दाजु?
यो दुर्गालाई नै थाहा हुन्छ हौ। मैले
तपाईँलाई मैले फर्स्टमा दिइपठाएँ।
निकालेको पर पोको पारेर पूजाकोमा छोडेको थिएँ, भोलि दुर्गाले दिने है भनेर।
यो चाहिँ म चाहिँ जहाँसम्म भन्छु नि, हामीले यो चान्चुन झिक्छौँ नि, यो जस्तो झिक्छौँ त्यस्तै नै बुझाम है सुम्निमा पारुहाङको कोषमा। किनभने साट्ने त्यसको पुर्ताल गर्ने काम चाहिँ नगरौँ। 1 रुपियाँ पसेको छ एकै रुपियाँ बुझाम हो। यस्तो अब मुठा पारेर राखेर होइन, बाँधेर राखेर पछि जस्तो आयो त्यस्तै बुझाउने हो के। त्यसरी चाहिँ नगरौँ। 3 चोटिको छ अस्तिको, अब मैले भिडियो बनाएको छु, त्यो को कोसँग छ। अब यो बुझाउने बेलामा त्यो पनि अब निकाल्नै पर्छ एकैचोटि।
सबै एकैचोटि।
एकचोटि मौला दाजुलाई मैले 1300 कति यहाँ भिडियोमा छ बुझाएँ। अनि एकचोटि नवीन दाईलाई
त्यो 1300 चाहिँ पर मैले घर पनि लानु कस्तो कस्तो लागेर पातमा, केराको पातमा बाँधेर त्यहाँ पूजा बहिनीलाई छोडेको थिएँ भोलि।
हजुर बिचरा सबैभन्दा सोझो इमान्दारी त सबै नै हो, तर पनि त्यो मध्येबाट पनि मौला दाजुलाई मैले देखेको क्या, किनभने उहाँ एक वचनभन्दा बोल्नु पनि हुन्न, अनि काम गर्न चाहिँ जान्दछु भन्नुहुन्छ। अनि त्यो भेटी पैसा नि लान डरले अरे कस्तो कस्तो लाग्यो अरे। र फर्स्टचोटि हामीले झिकेको भेटी पैसा 1380 थियो, उहाँले कसलाई दिनुभएको छ। अब यो जब मैले बुझाउने दिन त्योहरू पनि चाहिन्छ है, त्यो 3टा चाहिन्छ, 3 टनको चाहिन्छ,
सबै निकाल, सबै त्यो खोज्नुपर्छ, त्यो खोजेर कसकोमा छ जम्मा गर्नुपर्छ।
जम्मा गर्नु पर्यो। मैले भनेको छु, यो भिडियोमै भन्दै गरेको छु कि जस्तो निकाल्यो त्यस्तै हुनुपर्छ, पैसा चाहिँ चलाउन भएन। मैले त ट्याग हान्दै राखेको छु होइन, बाँधेर लाबरले मिति तिथि हालेर कुन मितिमा कति त्यो सबै। अनि यो भिडियो साँच्ची पनि छ। अनि विदेशी पैसा कति थियो, नेपाली पैसा कति थियो, त्यो सबै खुलाएकै छु। त्यसरी बुझाउनु पर्यो। जहिले मैले क्यामेरा फेस गरेर बुझाउँछु मिडियाको अगाडि, त्यो दिन त्यो 3 चोटिको पैसा नि हुनु पर्यो यहाँ। त्यही हो, यो भिडियो मार्फत मैले भने। बाबु लु हजुर पनि सघाउनुहोस् यहाँ भेटी पैसा कलेक्सन गर्नलाई ल।
डराउनु पो भयो त बाबु।
सघाउनुहोस् न, चान्चुन छ त्यही भएर क्या सघाउनुहुन्छ त कति धेरै यहाँ प्रायः मलाई एक्लै हुन्छु कि अरू बेला चाहिँ म त्यति उयो गर्दिनँ। यहाँ सिसी फुटेजहरू बन्द कोही बेला बत्ती गएको बेलामा चाहिँ झिक्छु। यहाँ बाबुहरू आइरहेको हुन्छ, उहाँहरूले सघाउनुहुन्छ। ल आज चाहिँ छोरी पनि स्कुल, किनभने म दाउरा काट्नु आएको थिएँ यहाँनिर है, दाजुहरू देखेँ र एकैजनालाई चाहिँ यो भेटी पैसा गन्नलाई निकै टाइम लाग्छ, भिडियो नि लामो हुने भएकोले गर्दा जहिले म साथी खोजेर मात्र गर्छु। आज दाईहरू नै आउनुभएको मौकामा चाहिँ सबैजनाले निकालौँ भनेर चाहिँ हामी निकाल्दैछौँ। तपाईँहरूलाई बार बार भन्दै आएको छु, यो सुम्निमा पारुहाङको थानमा जतिले चाहिँ सुम्निमा पारुहाङ प्रतिमासँग आस्था लिएर चढाउनु भएको भेटी पैसा चाहिँ सही ठाउँमा सदुपयोग हुनेछ। तपाईँहरूले एक पैसा भनेर सुम्निमा र पारुहाङमा आस्था लिएर चढाउनु भएको त्यो एक पैसा भेटी पनि भोलि गएर जब मूर्ति बन्न सुरु हुन्छ, एक पैसाले एउटा इँटा एक मुठी बालुवा भए पनि आउनेछ र एक मुठी बालुवा एउटा इँटा किन्नमा पनि सहयोग हुनेछ है त। ल हजुरहरूले यो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ धेरैभन्दा धेरै चाहिँ सेयर गरिदिनु होला यो भिडियोलाई है त। र कतिले भन्नुहुन्छ होला यो सुम्निमा पारुहाङको थानमा झरेको भेटी चाहिँ यसरी झिक्दै लान्छन् हैन भनेर कतिले खल्लो पनि लागेको होला। तपाईँहरूले जति पनि मनमा लागेको कुराहरू कमेन्ट गर्न सक्नुहुनेछ।
यो भेटी पैसा चाहिँ मैले भन्दै आएको छु, जस्तो झिकेको त्यसरी नै हैन, 1 पैसा, 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ, 1000 रुपियाँ जस्तो यहाँनिर दर्शनार्थीहरूले भेटी चढाउनुहुन्छ नि, जस्ताको तस्तै सुम्निमा पारुहाङको कोषमा बुझाइनेछ है त। त्यो पनि क्यामेरा फेस गरेर मिडियाको अगाडि मैले हजुरहरूलाई भन्दै आएको छु। सुम्निमा र पारुहाङ प्रतिमा स्थल वरिपरि यहाँ रहेको सेरोफेरो जति पनि म हिँड्छु, यहाँको अपडेटहरू लिन्छु नि हैन, तपाईँहरूले हेरिराख्नु भएको छ। यो भित्र मैले जे जे गर्छु क्यामेराको अगाडि गर्छु है त। त्यसले गर्दाखेरि
डोरीले बाँधेर
खै देखाउनु त दाजु, कति मजाले नि त्यो भित्र कति छ।
हेर्नुहोस् है कति निस्किन्छ।
ल है यहाँ हेरौँ त कति रहेछ।
ओ हात्ती पो रहेछ।
1000 मैनी।
हात्ती छ।
ल डोरी खोइ दाजु, डोरी खोइ, डोरी ऊ यहाँ छ।
डोरीले
ल जसले चाहिँ यो डोरीले बाँधेर 5 भित्र 1000 चढाउनु भएको थियो हैन, उहाँले कति आस्था लिएर चढाउनु भयो, हजुरको मनोकामना पुरा हुनेछ, सुम्निमा र पारुहाङले पुरा गरिदिनु हुनेछ, हामी यही नै आशा गर्नेछौँ है। यति धेरै भेटी चढाएर सहयोग गर्नुभएको छ हात्ती ल 1000को है। ल सुरु सुरुमा त हुन्थ्यो त 1000कोहरू होइन दाजु, कति चोरेर पो त।
हजारको सिधै त्यो हामी यहाँ साफ गर्दै गयौँ, भरे निकाल्नुपर्छ है भनेको दुईवटा तिनवटा तिन चारवटा थियो तल।
अनि
अनि साफ गरिसकेर आउँदा त छैन।
छैन।
ए तर खुल्लै थियो नि त है।
ए कति चोरी भयो भयो।
त्यतिखेर टिनले मात्रै बारेको, टिनले बारेको।
टिनले त्यसपछि काँडे तार पो हाल्यौँ होइन दाजु,
काँडे तार लगाएपछि पनि लगेको हो त्यो, लग्यो।
लग्यो लग्यो कति लग्यो लग्यो। जब हामीले यो राखेपछि मात्र झिक्नु थालेको हो नि त यो, अनि सिसी फुटेज यो राखेपछि नि चोरियो नि दाजु चिम्टाले होइन, झिक्दै कति लग्यो नि त।
यो राखेँ अनि सिसी क्यामेरा राखेपछि मात्रै हो त हो नि।
हिजो थियो आज नहुने, हिजो थियो आज नहुने। अनि जब फुटेज राख्यौँ नि बल्ल हामीले भेटी जम्मा गर्नु थालेको चाहिँ आज समेत मैले राखेको 4 चोटि भयो, 4 बुङ यो शङ्का भनेपछि तपाईँहरूले 3 चोटि, हामी सबैजना गर्दा 3 चोटि 7 चोटि भइसक्यो है। अब भिडियो साँच्ची छन् र म चाहिँ डायरीमा टिप्दैछु होइन।
यो ड्युटी बुकमा पनि त्यो जुन दिन निकालेको छ त्यो दिनको टिपाउनु पर्छ।
त्यो पनि हो।
त्यो ठ्याक्क यो डेटमा अनि तपाईँसँग प्रुफ भइहाल्छ त्यहाँदेखि।
तिमीहरूले
हजुर
यता मिक्स भए पनि एउटामा हुन्छ नि त, ड्युटी बुकमा हुन्छ नि त।
हजुर, एउटामा हुन्छ,
होइन, युट्युबमा कहिले नि हराउँदैन। अनि म चाहिँ डायरीमा नि लेख्छु,
हराउँदैन।
ल ल धन्यवाद बाबु।
प्लस त्यो पैसामा पनि ट्याग हानेर सबै कुरा राख्छु क्या त्यसमा पनि। धन्यवाद बाबु।
कति छिटो जम्मा गर्ने यो डलर चाहिँ होस् है, यो बिग्रिँदैन।
केटा मान्छेहरूलाई छिट्टो हुन्छ। हस् ल गर्नुहोस् त दाजु, एक्लैलाई त निकै समय लाग्छ नि। हिजो अस्ति माघ 27 गते झिकेकोमा नि हाइएस्ट आएको 3700 कि कति।
27 आज फागुन कति 14 गते।
आज फागुन 14 गते, अघि भनिसकेँ। जुन बेला चाहिँ हामीले माघ 27 गते झिकेका थियौँ, त्यसपछि आज फेरि योपालि चाहिँ निकै लङ टाइमपछि हामीले भेटी झिक्दैछौँ है। आज फागुनको 14 गते कति हुँदो रहेछ है त। भिडियो नकाटिकन हेर्नुहोला, किनभने यो सबैको चासोको विषय छ, सबैले चासो लिनुपर्छ हैन।
3150 ल,
यो सबैको सम्पत्ति, सबैको साझा सम्पत्ति हो यो। यस्तो अब मठ मन्दिर अब यो हुन्छ नि, सुम्निमा र पारुहाङ भनेको एकलौटी कसैको हुँदैन, सबैको हो। त्यसले गर्दा यहाँ के के हुँदैछ, कसो हुँदैछ, सबैले चासो राख्नुपर्छ।
2150।
100,
ल दाजुलाई पैसाले हाच्छ्यौँ पनि आयो।
167, 68,
ल यहाँ 2150, त्यहाँ कति भयो दाजु? यहाँ
69वटा छ है।
ए 2100 होइन, 3150 भनौँ न है।
69वटा
3150 यो भयो।
3150।
50,
यो गर्नु भएको छैन नि।
यो 69, 6 9 1 2 3 4 5
मोबाइलमा थिचौँ न दाजु।
15, 16,
18, 19, 20, 21, 22, 23, 24, 25 भनेको
28,
20को 25, 600, ए 500, 500, 3150 र
हजुर 500।
26, 37, 38,
3550,
ले मिसा जोड्नु।
39, 40, 41, 42, 43, 44, 45, 46, 50,
1 51, 52, 53, 54,
51, 55, 56, 57, 58,
69वटा कति भयो? कति भयो?
69, 15, 10,
59, 60, 60, 64, 65वटा।
20को 100, 40, 40को 200, 69,
69 is equal to 345।
यस, 245, 345।
हजुर, 20 तिहार 60 भयो नि त, 20को 100 हुन्छ।
300।
20को होइन, तपाईँले 20को 5को हो।
यो 5को हो यो।
होइन, 5कै हो कि। अब 20वटा 5को 100 हुन्छ भने चाहिँ 60 सिधै अनि 45 आयो।
40, 60ले 300 हो हो हो। ल जोड्नु त,
345 तपाईँले जोड्नुहोस् त दाजु। अब म तपाईँलाई 3150।
जम्मा अघि 3550, यता 20कोसँग 3550, 25वटा भन्नुभएको होइन, 25वटाको 500, 3550।
ए, 20कोसँग
मजाले गर्नु है पछि फेरि।
345 होइन, 45 5को।
हस्।
तर अनि के भयो मेरो मोबाइल आउँदैन?
होइन त्यति नै हो दाजु, 345 नै हो।
होइन, मेरो मोबाइल आएन, मेरो
ए, तपाईँको कामै पो गरेन त।
35, 36, 37, 38, 3800,
मोबाइलले काम गरेन। ल
345 त्यो भयो।
3895 भयो दाजु।
जम्मा
अब 10को गर्नु,
यो गनिसकेको।
त्यो गर्नुभयो।
65वटा भयो। ए कतिवटा?
65 इन्टु 10 is equal to 995।
65
यिनीहरू चान्चुनमा कि कुन कुनमा?
जम्मा।
होइन, 65 कसरी 600 पो त हो, के पो भयो, त्योसँग जोडिएछ कि।
ल
गरौँ त मेरो
65 इन्टु 10
एकछिन भिडियो अफ गरेँ ल साथीहरू, धेरै लामो भिडियो हुने रहेछ। ल यहाँ देखाउनु त। ल जम्मा गरेर 4545।
545।
आज मिति 2082 11 महिना 14 गते,
14 ए 82।
14 फागुन 14
फागुन 14 गते होइन। अघि चाहिँ हामीले मिस्टेक गरेछौँ होइन, अहिले चाहिँ पैसा फेरि 100 बढ्यो। अघि चाहिँ हामीले 4545 भनेको थियौँ, अहिले फेरि नै हामीलाई डाउट लागेर फेरि गनेको 100 बढ्यो। कति भयो त 100 बढेर भन्दाखेरि 4645 है आजको मितिमा, जस फागुन 14 गतेको मितिमा चाहिँ हामीले 4645 झिक्यौँ सुम्निमा पारुहाङको थानबाट भेटी पैसा है त।
45।